श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका लागि प्रदान गरिने पुनः श्रम स्वीकृति प्रक्रियालाई पूर्ण रूपमा स्वचालित बनाउने तयारी गरेको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले यस सम्बन्धी नीतिगत सुधारको प्रस्ताव प्राप्त भइसकेको र छिट्टै निर्णयमा पुगिने जानकारी दिएका हुन्। सचिव काफ्लेका अनुसार मन्त्रालयले अबको 1-2 दिनभित्र सम्बन्धित अधिकारीहरूसँग छलफल गरी कानुनी तथा प्राविधिक पक्षको टुङ्गो लगाउनेछ। साथै विभिन्न 100 व्यावसायिक फर्ममा श्रम अडिट सञ्चालन गरी व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षाको अवस्थाबारे अनुगमन गरिने मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन सरकारले थप 7 देशसँग द्विपक्षीय श्रम सम्झौताको प्रक्रिया अघि बढाएको छ। मन्त्रालयका अनुसार नेपालका तर्फबाट आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित देशहरूलाई पत्राचार समेत गरिसकिएको छ। त्यस्तै बाल श्रम निषेध सम्बन्धी ऐनसहित 5 कानुन संशोधनको तयारी भइरहेको र केही मस्यौदा अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। मन्त्रालयले स्थानीय तहका 753वटै रोजगार सेवा केन्द्रलाई परिमार्जन गरी सिप रोजगार तथा उद्यम प्रवर्धन केन्द्रका रूपमा विकास गर्ने कार्यविधि अन्तिम चरणमा पुर्याएको जनाएको छ। सामाजिक सुरक्षा कोषमा थप 50 संस्था दर्ता गर्ने, 10,000 श्रमिकलाई आबद्ध गराउने, 800 जनालाई सिपमूलक तालिम दिने तथा श्रमदान कल सेन्टर मार्फत 5000 गुनासो सम्बोधन गर्ने लक्ष्यसहित काम भइरहेको सचिव काफ्लेले बताएका छन्। मन्त्रालयको कुल बेरुजु करिब 103 करोड रुपैयाँ पुगेको उल्लेख गर्दै सचिव काफ्लेले एउटै निकायमा 80 करोड रुपैयाँ बेरुजु देखिनु चिन्ताजनक भएको बताएका छन्। उनले श्रम स्वीकृति नभएका समस्यामा परेका नेपाली श्रमिकको उद्धारका लागि छिट्टै राष्ट्रिय कोष स्थापना गर्ने प्रस्ताव पनि अघि बढाइएको जानकारी दिए। साथै मन्त्रालयको सङ्गठित पुनर्संरचना, रिक्त पदपूर्ति तथा बोर्ड र समितिहरूमा पदाधिकारी नियुक्तिको प्रक्रिया पनि अगाडि बढाइएको मन्त्रालयले जनाएको छ।